यहाँ सबै भिडियो मैले पनि हेरिरहेको छु के। मैले नि आयुषको मम्मीलाई भन्न चाहेको कि एउटा शब्द होइन, एउटा दुईटा बोल्नु मन लाग्यो। नबुझ्नेले कसो गरे नै बुझ्दिनँ बहिनी होइन। एउटा मैले कहानी सुनेको थिएँ क्या इन्डियाको होइन। अनि त्यो आमाले पढाएर ठुलै ठाउँमा पुगेपछि त्यो छोरीले दिएको भाषण, छोराछोरी भनेको त्यस्तो हुनुपर्छ के। अनि त्यो आमालाई राति राति राम्री बनाएर पठाउँदो रहेछन् के, साडी साडी लगाएर होइन। अनि पछि बिहान पखाउँदा त्यो आमाको साडी भत्ताभुङ्ग बिग्रेको होइन, मेकअपहरू बिग्रेको हुन्थ्यो अरे क्या। अनि त्यो छोरीले सोच्थ्यो अरे क्या सधैँ, होइन हाम्रो आमालाई राति जाँदा राम्री भएर पठाउँछौँ, बिहान आउँदा हाम्रो मम्मी किन होला यस्तो भएर आउनुहुन्थ्यो होला भनेर हामीले सोच्थ्यौँ। अहिले बल्ल मलाई थाहा भयो कि मेरो आमाले मेरो लागि होइन, मेरो लागि आज यो जुन ठाउँमा खडा भएर उभिएको छु नि, मेरो लागि शरीर बेच्न जानुहुँदैछ के, आज म पावरफुल गर्छु मेरो आमाको लागि भनेर त्यति ठुलो स्टेजमा गएर भाषण दिएको थियो क्या त्यो छोरीले। यस्तो खुसी लागेको थियो क्या, बच्चा भनेको त्यस्तो हुनुपर्छ। आज हजुर र हाम्रो गल्ती भनेको नि सेम, हजुरको पीडा जे छ मेरो पनि त्यही हो क्या, सेमै हो, फरक छैन। के अरे हजुर हाम्रो गल्ती भनेको हामीले नछोड्नु नै गल्ती हो क्या, सबैभन्दा ठुलो गल्ती गरेको। हामीले छोडेर हिँडेको भए बल्ल यिनीहरूलाई आमा के हो भन्ने महसुस हुन्थ्यो क्या। यिनीहरूलाई जे भने त्यही पुऱ्यायौँ, हामी दुःख पाएर होइन, अर्काको देशमा आएर दुःख गरेर यिनीहरूले दुःख नपाओस् बर्ते हामीले दुःख पाऊँ केही भएन भनेर त्यो सोचेर हिँड्यो नि त हामीले होइन। यत्रो वर्षसम्म दुःख गऱ्यौँ, त्यो गर्दाखेरि यिनीहरूलाई दुःखको अभावै भएन क्या। अभावै नहुँदाको कारणले यिनीहरूले आमा चिनेनन्, त्यही नै हाम्रो गल्ती भयो। अरू भनेको हाम्रो लाइफको कुरा हो, हाम्रो इच्छा हो, चाह्यौँ भने हाम्रो पनि के केटा मान्छेहरूको अब बुढी म त्यही ठाउँमा होइन, हाम्रो उसको बुवाको ठाउँमा र मेरो बुढाको ठाउँमा पनि होइन, हामी मरेको भए उसको बुवाहरू आजसम्म कुरेर बस्थ्यो त, बस्दैन थियो नि त। स्वास्नी ल्याएर छोराछोरी पाएर होइन कति दुःख पाउँथ्यो होला। दुःख पाएको भए बल्ल ए मेरी आमा भनेर सम्झिन्थ्यो होला नि क्या। त्यहीँनिर हाम्रो गल्ती भएको क्या, नछोड्नु नै हाम्रो गल्ती हो, समातेर बस्नु नै हाम्रो गल्ती हो भन्छु कि। अरू भए सबैलाई प्रमाण ल्याएर देखाउनु पर्ने जरुरत छैन, हजुरको लाइफ हो होइन। मजाले बिहा गर्न नि सक्नुहुन्छ, हजुरको इच्छा हो। हामीले कसैलाई रुवाउनु हुन्न, कसैलाई नराम्रो गर्न हुन्न, नत्र भने हजुरको इच्छा हो क्या, बिहा गरेर बस्नु जे गरेर बस्नु हजुरको इच्छा। कसैलाई प्रमाण देखाउनु पर्ने जरुरत छ जस्तो पनि लाग्दैन क्या मलाई पनि होइन, देखाउनु नै पर्दैन। त्यस्तालाई के थाहा, टिकटकमा बसेर भिख मागेर कमाएकोलाई के थाहा, महत्त्व थाहै नै छैन कसरी पैसा कमाइन्छ, कसरी पैसा आउँछ भन्ने, कसरी मेहनत गर्नुपर्छ भन्ने थाहै छैन क्या। भर्खर त पलाउँदैछौ, भर्खर त जिन्दगी सुरुवात हुँदैछ। जब एउटा धोतिनीले माया गर्यो भनेर अब टिकटकमा भिखारी भिख मागेर कमाएको पैसाले यति ठुलो पनि नपल्ट्यो बाबु, भोलिको दिन थाहा छैन भोलिको दिन के हुन्छ भनेर। त्यो 2 करोडको घरमा आमा अटाउन सकेन भने भोलि आना त्यही धोतिनीले लात लाएर लखट्न पनि सक्छ तिमीलाई, के विश्वास भएर होइन। यिनीहरू कन्ट्रीको मान्छेहरू कस्ता हुन्छन् भने तिमीलाई के थाहा, धेरै जसो हामी नेपाली जस्तो हुँदैनन् होइन। अहिले फुरुक्क फुरुक्क एक दिन दुई दिन राम्रो भयो भन्दैमा आफ्नो जन्म दिने आमालाई चाहिँ जब 2 करोडको घर किने भन्दैमा त्यो भित्र पस्यो भन्दैमा बाफ्रे बाप, त्यही घरभित्र बसेर हुने नहुने बोलेछौ त आमालाई, त्यही जन्म दिएको आमालाई। त्यो 2 करोडको घर के फाइदा हो, त्यो एउटा आमा अटाउन सक्दैन भने त्यो घर के फाइदा। मैले त बहिनी नरुनु, किनभने म पनि रोएर थाकेको मान्छे होइन, हजुरको जस्तै हो सेम। म पनि रोएर थाकेको, रोएर जसले हामीलाई सम्झिँदैन होइन, जसले हामीलाई मान्दैन नि, त्यसको लागि रोएर आँसु बगाएर फाइदै छैन क्या, फाइदै छैन। आँसु नबगाउनु नै भन्छु मैले त। खुसी भएर हिँड्नु, हजुरको लाइफ आफ्नो तरिकाले जिउनु, जोसुकैले जेसुकै भन्नुहोस्। अब बल्ल खाइस् भन्छन् होला मलाई बाटामा, त्यो फिल मलाई पनि हुन्थ्यो होइन, मलाई पनि हुन्थ्यो। त्यही अवस्थामा पुग्दा म पनि यताउति रसी हेर्थेँ क्या, म नि सिद्धियो भने मेरो कहानी नै सिद्धिन्छ होला, ए सिद्धाइदिन्छु भन्थेँ, यसो सोच्थेँ, ए महिनाको यत्रो सेलेरी खाइरहेको छु त, यत्रो कमाइरहेको छु त, म किन मर्ने, कसको लागि मर्ने? अब कमाउँछु, आफ्नो लागि बाँच्छु होइन, आफ्नो लागि गर्छु, म किन मर्नु भनेर म उठेको मान्छे हो क्या। जसले म मेरो लागि रुँदैन भने म किन अरूको लागि रुने? रुन्छु भने मेरो सिर्फ मेरो आमाको लागि रुन्छु कि जन्म दिने आमाको लागि, अरूको लागि म रुँदिनँ। जति रुन थियो म पनि रोएर सिद्धेको मान्छे हो, हजुर जस्तै हो म पनि होइन। बहिनी नरुनु, बी स्ट्रङ, स्ट्रङ भएर झन् यिनीहरूको सामने गरेर देखाएर यिनीहरूलाई झुक्ने बनाउने हो क्या, रुने होइन, झुक्ने बनाउने हो। रुन छोडिदिनु, कसैलाई प्रमाण ल्याएर देखाउनु जरुरत छैन। खानुभयो त आफ्नो बुढाको सम्पत्ति बेचेर खानुभयो, कसको खानुभयो? दुनियाँको अरूको सम्पत्ति त खोसेर खाइदिनु भएन होला, आफ्नै सम्पत्ति खाइदिनु, खानु नि त पर्यो नि त, लाउनु खानु परेन, खानुभयो, किन प्रमाण देखाउनु पर्यो? कसलाई देखाउने प्रमाण? जुन छोराले आमै भन्दैनन् त्यसलाई किन प्रमाण देखाउने? हँ, देखाउनै पर्दैन। बी स्ट्रङ, स्ट्रङ भएर हिँड्नु भन्छु म त। स्ट्रङ भएर हिँड्ने हो, खुसी भएर हिँड्ने हो। हजुरको लाइफ हो, मजाले जिउनु, आफ्नो इच्छा हो। केटा मान्छेले बिहा मरेको, स्वास्नी मरेको 13 दिनमै स्वास्नी ल्याएर बस्छन् भनेपछि हामीले के, हामी ढुङ्गाले बनेको हुन्छौँ? हाम्रो पनि त लाइफ होला नि, हाम्रो पनि इच्छा होला। हामी खाम खाम लाम लाम भन्ने उमेरमा यिनैको लागि भविष्य हेरेर हिँडेको होइन हामी। अहिले आएर त्यस्तो वचन सुन्नुपर्छ, त्यो जवाब सुन्नुपर्छ भने के फाइदा भयो? त्यो जस्तो पीडा त्यो आमालाई कुनै पनि हुन्न क्या। त्यो मलाई थाहा छ, म भोगेको मान्छे हो नि त, मलाई थाहा छ त्यो जस्तो पीडा कुनै पनि हुँदैन क्या। यति पीडा हुन्छ नि, त्यो शब्दै छैन क्या त्यो पीडामा, मैले पनि भोगेको भएर हो। बी स्ट्रङ, स्ट्रङ हुनुपर्छ। हाम्रो गल्ती त्यही नै भएको। अहिले मैले हेर्छु के, हाम्रो छिमेकी दाजुहरूको 3 जनाको बुढी मरेको थियो होइन। बुढी मरेर मजाले कान्छी बुढी ल्याएर कति मजाले हाँसी खुसी छोराछोरी पाएर राम्रो फ्यामिली भएर बसेछन्। हेर म यी खाइस, अहिले आफैलाई यी खाइस भन्छु क्या मैले अहिले, हो क्या। त्यही भएर रुन हुन्न है, स्ट्रङ हुनुपर्छ होइन। म पनि हजुर जस्तै अहिले त म स्ट्रङ भएर खुसी भएर बाँच्न सिकेको छु। हजुर पनि नरुनु, स्ट्रङ भएर खुसी भएर बाँच्न सिक्नु ल, रुन हुन्न। हजुरको लागि कोही रो छैन नि, हजुर पनि रुनुहुन्न है, नरुनु। अझै छ दिन उमेर, म भन्दा पनि कान्छी हुनुहुन्छ, यो म 45 वर्ष पुगेको मान्छे, अझै त मैले हिम्मत राखेको छु, अझै गरेर देखाउने कत्रो कत्रो सपना बुनेर बसेको छु यहाँ। हजुर त अझै मभन्दा सानो एजको हुनुहुन्छ, त्यो ठाउँमा पुगिसकेको मान्छे हुनुहुन्छ होइन। त्यही हो, मलाई माइतीहरूको सपोर्ट छ, हजुरलाई रहेनछ, त्यसैमा दुःख लाग्यो। बी स्ट्रङ है, स्ट्रङ हुनुपर्छ। घमण्ड नदेखाऊ बाबु, त्यो घमण्ड एक दिन ए भन्छ नि, टुप्पामा पलाएको र फेदमा पलाएको भन्छन्, तिमी चाहिँ टुप्पैमा पलाएको हो। त्यो टुप्पामा पलाएको पछि सिधै जिङरिङ्ग नि पर्छ माथि गएर, कोही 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 माथि राम्रै जान्छ, कोही क्याक्राक्क पनि पर्छ क्या, कुनै दिन फेरि क्याक्राक्क परौला फेरि